रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
जीवनमा एउटा मौका। जोनी र साथीहरूमा स्वागत छ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। केही समय अघि म अपाङ्गता सेवा शिखर सम्मेलनमा बोल्दै थिएँ र पास्टरको खाजा खाने समयमा मलाई क्यालिफोर्नियाको मध्य तटमा रहेको ग्रोभर बीच प्रेस्बिटेरियन चर्चका पास्टर एन्डी रकलाई भेट्ने मौका मिल्यो। उनले अपाङ्गता भएका व्यक्तिहरूका निम्ति हामीले गरेका सेवा कार्यका लागि मलाई धन्यवाद दिए। उनी आफ्ना चर्चमा विशेष आवश्यकतामा परेकाहरूका निम्ति आउटरिच सेवा सुरु गर्न निकै उत्साहित थिए भनी व्याख्या गरे। अब पास्टरहरू व्यापारिक अगुवा र नागरिक नेताहरूसम्म पुग्ने बारेमा किन उत्साहित हुन्छन् भनी बुझ्न सजिलो छ। तर म प्राय त्यस्ता पास्टरहरू भेट्दिनँ जसले अपाङ्गता सेवालाई आफ्ना चर्चको सफलताको साँचाको रूपमा हेर्छन्। त्यसैले मैले उनी किन यति उत्साहित छन् भनेर पास्टर एन्डीलाई सोद्धा उनले मलाई यो कथा बताए। यो उनका साना छोरा जोनासँग सम्बन्धित छ। जोना 18 महिनाको भएपछि उनलाई रोक्न नसकिने मिर्गीको दौरा आउन थाल्यो। 6 वर्ष बित्यो। सबै प्रकारका चिकित्सा उपचारमा मनज्ञ असफलतापछि एन्डी र उनकी श्रीमती एप्रिलले भयानक दुविधाको सामना गरे। उनीहरूले आफ्ना छोराका लागि क्रान्तिकारी शल्यक्रिया रोज्न सक्थे वा उनलाई निरन्तर दौराको अवस्थामा रहन दिई अकाल मृत्युका लागि छाडिदिन सक्थे। जोनाको दौरा सधैँ उनको बायाँ मस्तिष्कबाट सुरु भई कुनै न कुनै क्षतिमा पुर्याउने भएकाले योजना चाहिँ उनीहरूका बच्चाको मस्तिष्कको सम्पूर्ण बायाँ भाग नै हटाउने थियो। पहिलोपटक यस शल्यक्रियाको बारेमा सुन्दा उनीहरू छक्क परे। यो क्रूर जस्तो लाग्यो, तर डाक्टरहरूले यो शल्यक्रिया उल्लेखनीय सफलताका साथ गरिरहेका छन् भनी अनुसन्धान गर्दा एन्डी र एप्रिलले थाहा पाए। जब तपाईँ बच्चाको मस्तिष्कमा रहेको भाग नै हटाउनुहुन्छ, बाँकी आधाको लचिलोपनले सम्पूर्ण शरीर चलाउन सक्छ र कहिलेकाहीँ त पहिले भन्दा पनि राम्रो हुन्छ। उनीहरूका अनुसन्धानले केही थप कुरा देखायो। उनीहरूले थाहा पाए कि बायाँ मस्तिष्कले शरीरको दायाँ भागलाई नियन्त्रण गर्नुको साथै बोली, तर्क, उच्च भाषा र सिकाइका पक्षहरू पनि नियन्त्रण गर्छ। मस्तिष्कको दायाँ भागले तपाईँका शरीरको बायाँ भागलाई नियन्त्रण गर्छ अनि रचनात्मकता, सङ्गीत, भावना र सम्बन्धात्मक सिपहरूका लागि यही भाग जिम्मेवार छ। एन्डी र एप्रिलले यो पनि सिके कि तपाईँ को हुनुहुन्छ, अर्थात् केबाट तपाईँ निर्माण हुनुभएको छ भन्ने कुरो तपाईँका मस्तिष्कको माथिल्लो भागमा अवस्थित छ। त्यसैले स्पष्ट रूपमा उनीहरू जोनाका लागि धेरै चिन्तित थिए। उनीहरूका साना केटाले उनीहरूलाई सम्झन सक्दैनन् अनि उनले एक्लो र डराएको महसुस गर्नेछन् भन्ने कुराबाट उनीहरू दुखी थिए। तर उनीहरूसँग दुईवटा मात्र विकल्प थिए, या त रोक्न नसकिने दौराबाट मृत्यु वा आफ्ना छोराको आधा मस्तिष्क हटाएर स्थायी क्षति। उनीहरूले जोनालाई जीवनमा मौका दिने निर्णय गरे। लामो शल्यक्रियाको क्रममा एप्रिलले प्रार्थना गरिन् र उनले पवित्र आत्मा आफ्नो छोरामाथि घुमिरहेको महसुस गरिन्, जसरी सृष्टिको समयमा आत्मा पानीमाथि परभ्रमण गर्दै हुनुहुन्थ्यो। उनलाई यस्तो लाग्यो कि पवित्र आत्माले उनका छोरामा नयाँ जीवन र नयाँ आशा सृजना गर्दै हुनुहुन्छ। आइसियुमा 24 घण्टाभन्दा बढी समय बिताएपछि जोना आफ्नो अनिश्चित दुनियाँबाट बाहिर निस्कँदै गर्दा उनीहरूका प्रिय छोरा त्यही जोना हुने थिए वा थिएनन् भनी अप्रिल छक्क परिन्। कसरी उनको बायाँ मस्तिष्कले आश्चर्यपूर्ण ढङ्गमा यसका सबै डेटालाई दाहिने मस्तिष्कमा स्थानान्तरण गर्न सक्थ्यो? उनको टाउको सुन्निएको र पट्टी बाँधिएको भए तापनि, उनका खोपडीबाट ट्युब र पोर्टहरू बाहिर निस्किरहेका भए तापनि, उनी भयानक देखिएको भए तापनि एउटा अचम्मको कुरो भयो। जोना अगाडि बढे र अप्रिलका ब्रेसलेटसँग खेल्न थाले, मानौ उनले पहिले सधैँ त्यसै गर्ने गरेका थिए। एन्डी र एप्रिल आँसुले भावुक भए। भोलिपल्ट जोना पूर्ण रूपमा बिउजेर कोठामा भएका सबैलाई चुम्बन गर्दा उनीहरूको खुसी आश्चर्यमा परिणत भयो। उनीहरूका साना छोरा अझै त्यही थिए।
उनी अझै जोना नै थिए। यो एफिसी 5 अध्यायको जस्तै आश्चर्यकर्म थियो। परमेश्वरले एप्रिल र एन्डीले सोध्न वा कल्पना गर्न सक्ने भन्दा धेरै हुनुहुन्छ। म एन्डी र रक जस्ता पास्टरहरूप्रति पक्कै आभारी छु, जससित जोना जस्तै अपाङ्गता भएकाहरूका लागि हृदय छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।